झापा 5मा घर दैलो गर्ने क्रममा पुगेका बालेन शाह गाडीबाट समेत झरेन। 2 घण्टासम्म कुरेर बस्ने मतदाता हेरेको हेरै।
जुन नेतालाई नै हेर्न पाइन्न, यसो फोटोहरू खिचौँला, हेरौँला, केही वार्ता गरौँला भन्ने थियो, त्यो नै हामीलाई पाउँदै पाएन, त्यसमा अलिकति दुःख मनाउँछ हामी।
भन्छन् के बालेन शाहले सुनको जुत्ता लगाएर आएको हो?
भए पनि एकैछिन त निस्किनु पर्छ नि त, होइन?
यहाँ बाहिर ननिस्केको गुनासो मेरो। यहाँ खोइ त हेर्नु पाइएन, स्वागत गर्नु पाइएन, एउटा
गाडीबाट समेत नझर्नेलाई कसरी भोट दिउँ? 2 घण्टासम्म पर्खेर बस्ने जनता हेरेको हेरै।
यहाँ अब भुइँमै नटेकेपछि हाम्रो गाउँको विकास कसरी होला?
घन्टी भन्दै बजाउँदै हुनुहुन्थ्यो, अहिले एकछिनमा चेन्ज भयो उहाँहरू। भनेपछि पब्लिकको के रहेछ त गुनासो? उहाँले गुनासो सुन्नुभयो? जनताले के चाहिएको छ?
खोइ त गुनासो सुन्दै नसुनेको जानुभयो त।
उहाँले दर्शन सुन, एउटा ल्याएको गुलाबको फुल पनि दिन पाउनु भएन उहाँहरू पब्लिकले। अनि भोट दिने हो हावाको भरमा, फेसबुकको भोटरले जित्छ भन्ने हुन्छ?
यति कुरा फुल त दिन्थ्यौँ नि हामी।
दर्शकवृन्द, यति बेला झापा क्षेत्र नम्बर 5 मा सबैको आँखा परेको छ, किनकि यहाँ केपी शर्मा ओलीसँग चुनावी मैदानमा लड्न काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनसँगै हर्क साम्पाङको पार्टी धरानबाट समीर तामाङ र यही झापा क्षेत्र नम्बर 5बाट रञ्जित तामाङ गरी 4 अहिले निकै नै चर्चामा छ। घर दैलो गर्ने क्रममा जनताको घर घरमा पुगेर भेटघाट गर्ने र जनताको गुनासो सुन्ने कामहरू भइरहेको छ। केपी शर्मा ओली आफ्नो वडा र टोल पार्टी कार्यालय पुगेर भेटवार्ता र चुनावी प्रचार प्रसार गरिरहेको छन्। फेरि त्यही अनुहारलाई जनताले छान्छन् वा नयाँ नेतृत्व हेर्छन्, त्यो हेर्न भने बाँकी छ। यी कुरा सबै जनताको हातमा छ। र अर्को हुन् समीर तामाङ, आज श्रम गर्दै जनतासँग श्रमबाटै घर दैलो गर्न पुगिरहेका छन्। र अर्को दुई पात्र सामाजिक सञ्जालमा देखिएको प्रतिस्पर्धीहरू हुन् बालेन शाह र रञ्जित तामाङ। घर दैलोमा पुगेका बालेन शाह झापा 5मा स्थानीय जनताको घर घरमा पुगेर गुनासो सुन्नुपर्ने हो, तर गाडीबाट समेत नझरेको स्थानीयको गुनासो छ।
हेर्नु भनेर भात नखाइ आएर बसेको।
तर हेर्नु पाइएन।
देख्नुभयो बालेन शाहलाई?
के को निस्के पो देख्नु, लुकेर लुकेर सुत्केरी जस्तो भएको, त्यस्तालाई नि भोट दिनु।
2-3 घन्टासम्म पर्खेर बसेको बालेनलाई हातमा जनताले माला फुल दिनु त के, गाडीबाट समेत हात नहल्लाएको भन्दै जनता भन्छन्, अब झन् प्रधानमन्त्री भए कसरी हामी भेट्न सक्छौँ होला त भन्दै गुनासो पोखिरहेको छन्।
गुनासो त हुन्छ त, यसो निस्केर यसो हात सात हल्लाउनु पर्छ नि, गाडीभित्रै बसेर त
बाहिर ननिस्केको गुनासो मेरो।
समय कस्तो मिल्ने हो?
यहाँ खोइ त हेर्नु पाइएन, स्वागत गर्नु पाइएन, एउटा फुलको थुना दिनु पाइएन।
हजुर हजुर,
निस्किने उत्रिने
भयो उहाँहरू। भनेपछि पब्लिकको के रहेछ त गुनासो? उहाँले गुनासो सुन्नुभयो? जनताले के चाहिएको छ? उहाँले दर्शन सुन, एउटा ल्याएको गुलाबको फुल पनि दिन पाउनु भएन उहाँहरू पब्लिकले।
खोइ त गुनासो सुन्दै नसुनेको जानुभयो त।
अनि भोट दिने हो हावाको भरमा, फेसबुकको भोटरले जित्छ भन्नुहुन्छ?
यति कुरा फुल त दिन्थ्यौँ नि हामी।
अर्को प्रतिस्पर्धी हुन् रञ्जित तामाङ, जुन आफैले सुकुम्बासी बस्ती बसाएको ठाउँ ठाउँमा पुगिरहेका छन् र पुगेका मात्र छैनन्, गुनासो पनि सुनिरहेका छन्।
माझी एडमजी, ल अब यो तपाईँहरूको यो चाहिँ समुदायहरूलाई बस्ती बसाउँदा अथवा चाहिँ यो जग्गामा तपाईँहरूलाई ल्याएर भूमिहीनहरूलाई राख्दा मलाई आर्मीले पकाडेर यति धेरै चाहिँ गर्यो कि तँ पुरा चाहिँ यो गर्ने त्यो गर्ने, सुकुम्बासी बस्ती बसाउने, भूमिहीनको तँ चाहिँ नि पुरा चाहिँ नि भगवान हुने भनेर यति पिट्यो। अब अहिले म आफै उम्मेदवार भएको छु, होइन? हो कि होइन? यो त बस्ती कसले बसाएको भन्नुहोस् त? यो बस्ती कसले बसाएको भन्नुहोस् त?
तपाईँले हो।
हो, जोस जाँगर एकदम बडा छ।
जोस र जाँगर छ। देशको लागि कि पेटको लागि?
दुइटैको लागि छ। साथी, म त एमए गरेको छु राजनीति शास्त्रमा।
कति पढ्नु भएको छ? राजनीति क्षेत्रमा कि शास्त्रमा? भनेपछि जोस र जाँगर छ।
जोस जाँगर एकदम बडा छ।
देशको लागि कि पेटको लागि?
दुइटैको लागि छ।
सायद स्थानीय युवा उम्मेद्वार भएको कारण हुन सक्छ हरेक जनताको घर घर अनि जनताको समस्या के छ भनेर पुग्न सक्छ।
रञ्जित तामाङ, मेरो घर बाँसबारी, म चुनाव चिन्ह ताराको उम्मेदवार, बाँसबारी घर भनिहालेँ।
हजुर, हजुर।
स्थानीय ठाउँकै भएको कारण हुन सक्छ रञ्जित तामाङ आफ्नो ठाउँ र क्षेत्र भनेर निकै जोस र तन मनले घर दैलोमा पुगेका छन्। स्थानीय ठाउँकै भएको कारण हुन सक्छ यो ठाउँको हावापानी वनस्पति माटोले हरेक जनताको पक्षमा उभिन सक्ने भएको देखिन्छ। आज झापा 5मा सुकुम्बासी बसाउने र हटाउनेको प्रतिस्पर्धा भइरहेको छ।
हस्पिटलबाट आएको, म कहाँ गएर ड्रेसिङ गर्नु?
आदि।
आदिवासी रङ्गशाला बनाउनु पर्छ र मदन भण्डारी रङ्गशाला बनाउनु पर्छ भन्नेको प्रतिस्पर्धा देखिएको छ।
यो रङ्गशाला अलपत्र बनेको छ। यो बनिरहेको एउटा स्पिडमा अघि बढिरहेको रङ्गशालालाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले गर्दा यो अलपत्रमा परेको छ।
खड्गप्रसाद ओलीले यो आदिवासी जनजाति रङ्गशालालाई मदन भण्डारी रङ्गशाला बनाउने भन्ने प्रस्ताव ल्याएर विवादित बनाएर चाहिँ यहाँको बजेटलाई रोकेर अथवा यो रङ्गशालालाई रोकेर
यो आदिवासी जनजाति रङ्गशाला बनाउनु पर्छ भनेर यसको फाइल बोकेर मन्त्रालय मन्त्रालय गएको डुलेको व्यक्ति हुँ म।
आदिवासी जनजातिको 745 समाधि उत्खनन गरेर बनाइने रङ्गशालाको नाम आदिवासी राख्ने सर्वपक्षीय निर्णय भएको थियो। तर केपी ओली नेतृत्वको सरकारले नाम परिवर्तन गरी मदन भण्डारी रङ्गशाला राख्ने निर्णय गरेपछि विवाद बढेको हो।
आज झापा 5मा जेन्जीको मुद्दा र मागलाई समाधान गर्ने र जेन्जीलाई अब मेरो सरकार आएपछि जेल हाल्छु भन्नेहरूको प्रतिस्पर्धा भइरहेको छ।
कमिटमेन्ट राखेको हामी जेन्जी पुस्ताको निराशालाई आशामा बदल्छौँ भनेको मैले कोही पनि देखेको छैन। तपाईँहरूलाई पनि म सोध्न चाहन्छु।
आज झापा 5मा भ्रष्टाचारलाई लुकाउने र पर्दाफास गर्नेको प्रतिस्पर्धा भइरहेको छ। आज प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने र 84को चुनाव 82मा सार्नेहरूसँगको प्रतिस्पर्धा भइरहेको छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, भ्रष्टाचारको विरुद्धमा 46 पछाडिको सबै छानबिनको लागि उच्चस्तरीय आयोग, 23 र
तर आज यो ठाउँको भूमिपुत्र रञ्जित तामाङले मात्र यहाँको भुइँमान्छे, बेसहारा, सुकुम्बासी, उत्पीडित लगायत क्षेत्र नम्बर 5 वासीको समस्यामा साथ दिन्छ, किनकि रञ्जित तामाङ यही क्षेत्र नम्बर 5 को छोरो हो भन्नेहरूले घर घरमा पुगेर रञ्जित तामाङलाई आशीर्वाद दिइरहेका छन्। जितको लागि सबै उम्मेद्वारहरूलाई शुभकामना। जनताको आशा भरोसा तपाईँको हातमा छ र यो पटक भात मासु र पेट्रोल, रुपियाँ पैसा लगायत कुनै पनि लोभ लालच प्रलोभनमा, झुटो आश्वासनमा तपाईँको अमूल्य मत हुने छैन भन्ने विश्वास छ। जय नेपाल, जय देश, जय नरेश।